So hello, good morning guys. आजको दिनको सुरुवात चाहिँ 9 बजीबाट हुन्छ। म चाहिँ उठेर एकछिनमा फ्रेस हुन गएँ अनि त्यसपछि म चाहिँ फ्रेस भएर आएर छिटो छिटो गरेर पठाउ गरेर म चाहिँ अफिसतिर लागेँ। अनि त्यसपछि हामी सधैँ चाहिँ पुरानो बाटो हुँदै त्यो घुमेर धारापानीबाट चाहिँ हामी अफिस गइरहेको थियौँ। एकछिनमा कोटेश्वर पुगेको, यसो प्लेन गइराखेको भिडियो पनि बनाएँ। त्यसपछि एकैछिनमा म अफिस पुगेँ। अफिस पुगेर एकछिन बसेको। त्यसपछि हामी चाहिँ भोलिको एनपिएल टिकटको लागि चाहिँ हामी टिकट कार्ड लिन गएको थियौँ। त्यसपछि बाटोमा जाँदाखेरि आन्दोलन भइरहेको थियो, त्यो पनि यसो हेरेर हामीले चाहिँ भिडियो बनाइदिएको मैतीघर मण्डलामा। त्यसपछि हामी फेरि गयौँ। जाँदा जाँदा हामी चाहिँ एकैछिनमा कृतिपुर पुग्यौँ। कृतिपुर पुग्दाखेरि त बाफ रे बाफ, यति धेरै एनपिएल हेर्नेहरूको भिड लागिरहेको थियो। त्यसैमाथि यस्तो लाइन बसेर उहाँहरू, कति लामो लाइन थियो। सुदूरपश्चिम र पोखरा एभेन्जर्सको थियो, त्यही भएर चाहिँ एकदम धेरै मान्छेहरू आउनुभएको रहेछ। एकछिनमा हामी चाहिँ टिकट लिने ठाउँमा गएको, भोलिको टिकट भोलि नै पाउँछ भनेर उहाँहरूले हटाइदिनु भयो। त्यसपछि हामी चाहिँ यसो निराश हुँदै अब रुमतिर फर्क्यौँ। रुमतिर जाँदाखेरि अफिसमा फेरि जानु पर्यो। अफिसमा जाँदाखेरि यसो सेकुवाहरू खाइदिएको अनि त्यसपछि एकैछिनमा हामी चाहिँ फेरि फर्केर रुमतिर आयौँ। यसो पुलमा चाहिँ भिडियो सिडियो बनाइदिएको। सो आजको ब्लग यति नै। Good night.